ए बैगुनी तिमी हाँसे बैगुनी, ए बैगुनी तिमी हाँस बैगुनी।
भइगयो नि तिमी हाँस भइगयो नि, ए भइगयो नि तिमी हाँस भइगयो नि। ए धोकेबाज तँलाई छैन लाज, ए धोकेबाज तँलाई छैन र लाज। मरुँदा तैँले मजाक ठानिस्, हात दिँदा किन लाता हानिस्। मरुँदा तैँले मजाक ठानिस्, हात दिँदा किन लाता हानिस्। तेरो लागि म सस्तो भए, फालिएको ढुङ्गा जस्तो भए, आज किन पछि पछि लाग्छस्, रुँदै रुँदै मायाको भिख माग्छस्। ए धोकेबाज तँलाई छैन लाज।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज म डाइनामिक स्टुडियोमा छु। तपाईँले फ्रेममा देखिसक्नु भएको छ। तपाईँले पछिल्लो समय अत्याधिक रुचाएको आवाज बिनोद गजमेर भाइ काठमाडौँ आइसकेपछि धेरैवटा अफिसियल गीत सँगै लाइभ दोहोरीहरू आइसकेका छन्। तपाईँले युट्युबमा अत्यन्तै माया गर्नुभएको छ। तपाईँको माया साथ सपोर्टले भाइ आज स्टुडियोमा हुनुहुन्छ। दोस्रो गीत रेकर्ड भएको छ, तर सम्भवतः रिलिज हुँदा चाहिँ पहिल्यै हुन्छ होला। आदरणीय रेजिना परियार दिदी हुनुहुन्छ, जो अत्यन्तै मिठो स्वरकी धनी, स्वरको मात्रै होइन सिर्जना पनि त्यस्तै प्रखर गर्ने। दिदी नमस्कार।
धन्यवाद भाइ।
सुरुमै दिदीतिरैबाट जानु पर्यो, अग्रजबाट गयो भने अलिकति फाप्छ कि भाइलाई पनि।
हजुर
आज सम्भवतः रिलिज हुँदाखेरि तपाईँको पहिल्यै गीत हुन्छ होला, जुन विनोदको अफिसियल गीत।
हजुर
योभन्दा अगाडि एउटा रेकर्ड चाहिँ भएको छ, तर त्यो रिलिज हुन अलिकति ढिलो होला। मैले बाहिर बसेर सुनिरहँदा यस्तो मिठो पाएँ नि, तपाईँले आफैले गर्नुभएको सिर्जना होइन?
हजुर।
कसरी आयो दिदी दिमागमा, कसरी आयो र तपाईँको सिर्जना भाइलाई दिनुपर्छ भन्ने कसरी लाग्यो?
यस्तो अब म चाहिँ एउटा अघि नै हजुरले भनिसक्नु भएको छ, एउटा गायिका मात्रै नभएर मलाई सिर्जना गर्न पनि उत्तिकै इच्छा लाग्छ र गर्छु पनि, गरिरहेको पनि छु।
हजुर हजुर हजुर
र यो सिर्जना गर्ने क्रममा चाहिँ मैले भाइको आवाज टिकटकमा सुने र पछिल्लो समय हामी लाइभ दोहोरीमा पनि भेट भयौँ।
हजुर हजुर एकदम
त्यसपछि झन् म चाहिँ भाइको आवाजप्रति आकर्षित भएर मैले के सम्झेँ भने हिजो म पनि त अवसर खोज्दै आएको गायिका हो नि, कसैले मलाई गीत गाउन दिनुभएदेखि म पनि त कसैले चिनिने गायिका हुन्थ्यो होला भन्ने त्यो आशा हुन्छ कि जसलाई पनि।
हो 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 हजुर एकदम
र मैले नै निर्णय गरेँ कि भाइको आवाजलाई चाहिँ यो गीतले सुट गर्छ र भाइले पनि न्याय दिएर गाउनुहुन्छ जस्तो लाग्यो र भाइलाई पनि एउटा अवसर हुन्छ र मैले पनि यो आवाज मेरो सिर्जनामा सजाउन पाउँछु भन्ने आशाले भाइलाई नै छनौट गरेँ।
हजुर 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 हजुर
मैले छनौट गरेको खेर गएन, अत्याधिक मिठो तरिकाले गाइदिनु भएको छ, गीतलाई झन् गीत बनाइदिनु भएको छ।
गाई है। गीत आफैमा पनि अत्यन्तै मिठो रहेछ।
हजुर हजुर
हामी लगभग अस्मिताले र मैले त हिजो बेलुका सुनेर ओहो यस्तो मिठो सिर्जना बिनोद भाइले पाउनुभयो भनेर हामी मक्ख थियौँ। किन भन्दा एउटा यात्रामा इट्टा थप्ने काम जसरी हामीले सुरुवात गऱ्यौँ त्यसरी नै तपाईँले आएर यो आवाजलाई चाहिँ स्थान दिनुपर्छ भन्ने ठान्नुभयो।
हजुर हजुर हजुर
अझ कतिपयले बाहिर सुन्दा के हुन्छ भने अग्रजले अनुजलाई त्यति सपोर्ट गर्दैनन् भन्ने कति सुनिन्छ क्या, तर तपाईँ जतिको यति प्रखर गायिका, त्यस्तै मिठो सिर्जना गर्न सक्ने गायिकाले नयाँ भाइलाई अवसर दिनुभएको छ अरू सबै छोडेर।
हजुर हजुर
यसो त आफैमा तपाईँको भाइ सुमन परियार जो अत्यन्तै चर्चित गायक हुनुहुन्छ, आफ्नै भाइलाई दिएर राखौँ भन्न पनि सकिन्थ्यो सिर्जना, तर भाइलाई बिनोद भाइलाई दिनुपर्छ भनेर सोधिदिनु भयो।
हजुर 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 हजुर
यसको लागि चाहिँ सुरुमै एकदमै आभारी छु। यो सिर्जना के थियो दिदी, पहिला तपाईँले बनाएर राख्नुभएको थियो कि भाइलाई देखेपछि बनाउनु भएको हो?
धन्यवाद। अलिअलि मोटामोटी यो तयार भएको थियो।
ए हजुर हजुर
त्यसपछि मलाई भाइको आवाज देखिसकेपछि, सुनिसकेपछि चाहिँ यो गीत चाहिँ भाइको आवाजमा नै गर्नुपर्छ भनेर मैले हतार हतार नै भाइको लागि तयार पारेको।
हजुर हजुर तयार पार्नुभयो।
हजुर
बिनोद भाइ, रेजिना दिदीको गीतहरू पहिला हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन, दोहोरीहरू गीतहरू?
मैले लाइभ दोहोरीहरू चाहिँ हेर्थेँ, लाइभ दोहोरीहरू म दिदीलाई देखेँ, देखेर दिदीसँग म बोलेँ पनि होइन, दिदी
ए हजुर हजुर।
हजुर
बोलेँ पनि, यस मैले दिदीले हेर्थेँ पनि। हजुर,
अनि जब रेजिना दिदीले उहाँको सिर्जना ल भाइले स्वर हालिदिनु पर्यो भन्नुभयो नि, त्यति बेला कस्तो अनुभव भयो?
त्यतिखेर चाहिँ मैले चाहिँ यो पत्याएकै थिइनँ भनौँ न, एउटा के यो आशै थिएन।
आशा थिएन त्यस्तो।
अब पछि गीत पनि दिदीले पठाउनु भयो, एक्कासी दिदीले मलाई कल पनि गर्नुभयो। कल गरेर बाबु म दिदी बोलेको, मैले चाहिँ तिमीसँग एउटा सहकार्य गर्नु पऱ्यो भनेर दिदीले भन्नुभयो।
हजुर
म एकदम खुसी भएँ। पछि गीत पनि पठाउनु भयो, त्यसपछि गीत पनि एकदमै मिठो लाग्यो।
हजुर
मैले कल्पना गरिसकेको थिएँ मैले कसरी गाउँछु होला, कतिखेर गाउँछु होला भन्ने। जे होस् दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन यति मिठो गीत मलाई दिनुभयो है।
हो हो हो, तपाईँको लागि यो गीतले एउटा छुट्टै माइलस्टोन खडा गर्छ भन्ने लागेको छ मलाई, किन भन्दा अत्यन्तै मिठो छ।
हजुर हजुर।
साँच्चीकै मलाई व्यक्तिगत रूपमै एकदमै मन परेको गीत।
हजुर
त्यो तपाईँ लाइभ दोहोरी गाउनुहुन्छ, सबैको मन त जित्नु भएकै छ लाइभ दोहोरीबाट, तर कतिलाई थाहा नहुन सक्छ नि त सिर्जना चाहिँ यति मिठो गर्न सक्ने हो कि होइन भन्ने।
हजुर हजुर
यस्तो यस्तो शब्द नि दिदी, यो गीतको शब्दहरू यस्तो मुटुमा हान्ने खालको छ नि, त्यो कहाँबाट आउँछ, कसरी कति बेला चाहिँ यो सिर्जनाहरू धेरै गर्नुहुन्छ?
हजुर। अब धन्यवाद यो प्रशंसाको लागि।
हजुर हजुर,
अब त्यति धेरै प्रशंसा नगरिदिनुहोस्।
होइन होइन, अत्यन्तै साँच्चीकै नै मिठो छ, त्यही भएरै भनेको मैले चाहिँ।
म पनि एउटा सङ्गीतको सानो विद्यार्थी, सिक्दैछु।
हजुर
सिक्ने क्रममा कतिपय सिकाइहरू नै मिठो बन्न जान्छ।
एकदम एकदम एकदम,
भनिन्छ नि, ईश्वरले नै गरेर खा भनेर दिनुभएको कला हो कि जस्तो लाग्छ है।
हजुर हजुर हजुर
अब यो सिकेर हुने कुरा त होइन, टुक्का निकाल्न त सुरताल त सिक्न पर्यो, तर यो चाहिँ दिमागी खेल हो।
हजुर
ईश्वरले नै गरेर खाऊ भनेर दिनुभएको ज्ञान हो।
है दिनुभयो।
हजुर
एक टुक्का दिदीको त आज अलिकति आवाजमा समस्या चाहिँ छ, अघि नै आएर भन्नुभएको थियो गीत मैले आज अलिकति चिसो लागेको छ, पिनासले टाउको पनि दुखिरहेको छ भन्नुभएको थियो।
हजुर हजुर
त्यही पनि तपाईँको आवाज नसुनेको होइन, सबैले सुन्नु नै भएको छ, कस्तो छ भन्ने धेरैलाई नै थाहा छ।
हजुर हजुर।
तर दिदीकै मुखबाट चाहिँ सुरुवात गर्न मन लाग्यो यो सिर्जनाको एक टुक्का। मैले अनुरोध गरेँ, जस्तो सक्नुहुन्छ हजुरले सुरुवात गरिदिनुहोस्, अनि विनोद भाइको स्वरमा सुनाउला।
मलाई चाहिँ मैले सिर्जना गरेको भएर भाइकै आवाजमा सुन्न मन लाग्यो, म सँगै गाउँछु।
हजुर हो, भाइबाट सुरु गर।
हजुर।
ओके ल, भाइबाट सुरु गरौँ।
हो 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 हो। किन चाहियो धेरै कारण, म बिग्रेको तेरै कारण। किन चाहियो धेरै कारण, म बिग्रेको तेरै कारण। ए बैगुनी तिमी हाँसे भैगुनी, ए बैगुनी तिमी हाँसे भैगुनी, ए बैगुनी तिमी हाँस भैगुनी।
बैगुनी तिमी हाँस भइगोनी, ए बैगुनी तिमी हाँस भइगोनी।
हस्, धन्यवाद।
आहा, अत्यन्तै मिठो। यो अब फाइनल भएर आउँदाखेरि त अझै मिठो आउँछ, किन भन्दा यो ट्र्याकमा गाएपछि अत्यन्तै मिठो सुनिएको छ। तपाईँले सुनेपछि थाहा पाउनुहुन्छ, मैले यत्तिकै प्रशंसा गरेको होइन। टिकटकमा अत्यन्तै रुचाइने शब्दहरू छन्, यस्तो तिखा तिखा शब्दहरू छन् नि, जसले बिछोडको पीडा सहनु भएको छ उहाँहरूलाई त मुटुमै हान्छ। यस्तो मिठो मिठो सिर्जना गर्नुभएको छ।
हजुर।
दिदी, कति सालदेखि हो हजुर चाहिँ यो गीत सङ्गीतमा लागेको, कति वर्ष भयो? मैले पहिलोपटक कुरा गर्दैछु हजुरसँग, त्यो भएर सोधिहाल्नु मन लाग्यो।
मेरो हजुर, मैले धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु, मेरो चाहिँ 2 दशक भइसक्यो साङ्गीतिक यात्रामा लागेको, र बिचमा केही समय चाहिँ म बिहा भएको कारणले अहिले पछिल्लो समय चाहिँ अब मलाई कतिपय दर्शकहरूले त नवगायिका पनि भन्नुहुन्छ, तर मलाई मेरो सङ्घर्ष बुझ्नुहुने मेरो सहकर्मी साथीहरूले चाहिँ राम्रोसँग चिन्नुहुन्छ मेरो सङ्घर्ष सहयात्रा कति छ भन्ने कुरा।
ए हजुर, 2 दशक भयो होइन, ग्याप थियो। हजुर हो हो हो, हजुर हजुर,
लगभग 2 दशक कटिसक्यो।
2 दशक जति, 2 दशक जति भयो।
हजुर
पछिल्लो समय जब लाइभ दोहोरीहरूको युट्युबहरूमा माग बढ्दै गयो, युट्युबमा दर्शकहरू बढ्दै जानुभयो, त्यसपछि तपाईँलाई अझै धेरै चिन्ने फराकिलो जमात बन्दै गयो।
हजुर हजुर।
लाइभ दोहोरी नआएको भए, अब यो जुन युट्युबमा लाइभ दोहोरी हाल्ने चलन नआएको भए अहिले यहाँ हुन्थ्यो जस्तो लाग्छ कि लागेन?
अवश्य पनि मेरो सङ्घर्ष अलि लामो नै छ र असङ्ख्य रूपमा मैले अडियोको पालादेखि नै रेकर्डमा मेरो आवाज भरिसकेको थिएँ।
ए हजुर
अब कुनै गीत चले, कुनै गीत चलेनन् होइन।
हजुर
अनि त्यसपछि यो लाइभ दोहोरी सुरुवात हुनभन्दा अगाडि मेरो रुन्छु धर्केर गीत अत्यन्तै दर्शकले रुचाइसक्नु भएको थियो।
हजुर हजुर, ओके, हजुर
मौसम गुरुङ दाई, ओम छिनाल दाईलाई यति बेला सम्मान गर्न चाहेँ।
हजुर,
र त्यो पाटो त छँदै थियो मेरो, अहिले पनि निरन्तर रूपले रेकर्डिङ गीतलाई पनि मैले
निरन्तरता, हजुर,
निरन्तरता दिइराखेकी छु र सँगै मलाई अझै उचाइमा पुर्याउनको लागि चाहिँ लाइभ दोहोरीले धेरै नै ठुलो भूमिका खेलेको छ।
लाइभ दोहोरीको हात छ, हात छ एकदम।
हजुर।
मैले त्यति मजाले सुन्न पाएको छैन, तर रेजिना परियार दिदीले चाहिँ आधुनिक गीत खतरा गाउनुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु बाहिर बाहिर।
हो, हजुर।
आज अलिकति अघि अघि आफ्नो सिर्जना भाइको मुखबाट सुनौँ भन्नुभयो, तर एउटा आधुनिक गीत चाहिँ दिदीले सुनाइदिनै पर्यो। कुन सुनाइदिनुहुन्छ? हजुरको आफ्नै पनि छ अरे भन्ने सुनेको छु, आफ्नै भए पनि अरूको भए पनि एउटा चाहिँ सुनाउला।
हजुर, हुन्छ। हजुरले रिक्वेस्ट गरिहाल्नुभयो।
हजुर
म त्यस्तो आधुनिक पोख्त गायिका होइन, म चाहिँ अलि सबै चिजमा चाहिँ अनुभव गर्न रुचाउने गायिका हो कि सबै खालको गीतहरू चाहिँ गाउनुपर्छ, सुन्नुपर्छ भन्ने लाग्छ।
हजुर, ए ओके, हजुर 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 हजुर
र केही समय अगाडि मैले आफ्नै युट्युब च्यानलमा ए धोकेबाज तिमीलाई छैन र लाज भन्ने गीत ल्याएकी थिएँ र दर्शकले पनि रुचाइदिनु भएको थियो, टिकटकमा असाध्यै रुचाइदिनु भएको थियो।
हजुर, ओके, हजुर, अवश्य।
एक टुक्का गाउन चाहन्छु। ए धोकेबाज तँलाई छैन लाज, ए धोकेबाज तँलाई छैन र लाज, मरुँदा तैँले मजाक ठानिस्, हात दिँदा किन लाता हानिस्, मरुँदा तैँले मजाक ठानिस्, हात दिँदा किन लाता हानिस्, तेरो लागि म सस्तो भए, फालिएको ढुङ्गा जस्तो भए, आज किन पछि पछि लाग्छस्, रुँदै रुँदै मायाको भिख माग्छस्, ए धोकेबाज तँलाई छैन लाज, ए धोकेबाज तँलाई छैन र लाज, ए धोकेबाज तँलाई छैन लाज, ए धोकेबाज तँलाई छैन र लाज। धन्यवाद।
अत्यन्तै मिठो। दिललाई चाहिँ भगवान्ले सबै कला दिएर पठाउनु भएको रहेछ कि गाउने लोकगीत त्यस्तै गाउने, दोहोरी त्यस्तै गाउने, सिर्जना त्यस्तै मिठो, यता आधुनिक गीत त्यत्तिकै मिठो गाउने।
हजुर,
यो पनि सिर्जना हजुरकै थियो?
thank you. हजुर, यो मेरो आफ्नै सिर्जनामा हो।
रेजिना परियार युट्युब च्यानलमा अहिले खोजे पनि पाइन्छ।
हजुर, पाइन्छ।
पाइन्छ। ओके, अब आज रेकर्डिङ भएको गीत चाहिँ कहिले आउँछ, कहिलेसम्ममा विनोदको आवाजमा, रेजिना परियार दिदीको आवाजमा सुन्न पाउनुहुन्छ दर्शकले, शुभचिन्तकले?
अब यो टेक्निकल्ली काम हो, भनेको समयमा नहोला, यति दिन चाहिँ भन्दिनँ, अब छिट्टै सुन्न पाउनुहुन्छ।
हजुर, लगभग कति दिनमा? हजुर, छिट्टै, एकदम छिट्टै।
हजुर, छिट्टो जति रेजिना परियार अफिसियल युट्युब च्यानलबाटै आउँछ।
कहाँबाट आउँछ? रेजिना परियार अफिसियलबाट। भाइको चाहिँ तपाईँले भिडियो पहिला हामीले लिएको भिडियोहरू हेर्नुभएको थियो? आवाजहरू कहाँ सुन्नुभयो?
मैले हेरेको थिएँ जुन हजुरहरूले चितवनमा हो, चितवनमा भाइ चाहिँ त्यो अफिसकै ड्रेस लाएर होइन गीत गाउनु भएको, अनि हाम्रो अस्मिता बहिनी पनि सँगै हुनुहुन्थ्यो।
ए हजुर हजुर, हो चितवनमै हो। ए हो हो हो, हजुर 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 हजुर
अनि मलाई त्यति बेला नै लागेको थियो कि यस्तो मिठो आवाज भएको मान्छे, हुन त पेसा जो कोही पनि सानो हुँदैन, त्यो सिप भाइसँग छुट्टै पेसा त छँदैछ।
हजुर हजुर, हुँदै हुँदैन। हजुर हजुर, जस फरक पेसामा रहेछ भन्ने लागेको थियो होइन?
अनि जुन आवाजले चाहिँ तिमी गायक बन्छौ है भनिराखेको छ, तर त्यो हातको सिप पनि छँदैछ, त्यसलाई पनि सम्मान त गर्नुपर्छ।
ए हजुर हजुर हजुर, एकदम
सधैँ घाँटीले साथ दिँदैन, हातको सिप भनेको बाँचुन्जेल भरिला हुन्छ।
हो,
र मलाई लाग्यो कि यो आवाज बाहिर आउनुपर्छ।
एकदम
मैले त्यति बेलादेखि नै भाइलाई निहालिराखेको थिएँ। अनि मैले भोगेका कि ती दिन पनि झलक्क सम्झेँ।
हजुर हजुर,
मैले अघि नै भनेँ त, जो कोहीलाई पनि आशा हुन्छ कि सङ्घर्ष, हजुर,
सङ्घर्षको दिनमा आफूभन्दा अग्रजले सपोर्ट गरिदियोस् भन्ने आशा सबैलाई हुन्छ।
त्यो आशा सबैलाई हुन्छ, मलाई पनि थियो र भाइलाई पनि छ।
हजुर, एकदम।
त्यही हो, भाइलाई मैले यो गीत दिएर चाहिँ म त्यस्तो फेरि सर्जक बन्न खोजेको होइन, मात्र भाइसँग मैले पनि त सहकार्य गर्न पाएँ नि त।
ए होइन होइन, एकदम सहकार्य, एकदम। हजुर हजुर हजुर,
यति मिठो आवाज छ, भाइलाई आशीर्वाद छ, यो आवाजले एक दिन यो लोकसङ्गीतको संसारमा गुन्जयमान बनोस्, मेरो आशीर्वाद त्यति नै
एकदम।
टाउकोमा।
छ।
विनोद भाइ काठमाडौँ आएर अब दर्शकलाई पनि जानकारी होस्, तपाईँको धेरै शुभचिन्तक हुनुहुन्छ अहिले।
हजुर,
काठमाडौँ आएर के के गर्नुभयो ती कुराहरू चाहिँ भनिदिनु।
मैले काठमाडौँ आएपछि चाहिँ सर्वप्रथम एउटा गीत रेकर्ड गरेँ है।
हजुर हजुर
अनि त्यसपछि गीत रेकर्ड गरिसकेपछि यी नेपाल रोधी घरमा लाइभ दोहोरी गाउनको लागि कोसिस गरेँ है।
हजुर हजुर हजुर,
अनि त्यसपछि भोलिपल्ट हाम्रो तिर्सना म्युजिक प्रणालीमा चाहिँ त्यहाँ पनि लाइभ दोहोरी गाएँ, एउटा सिङ्गल भनौँ, एउटा सिङ्गल पनि गाएँ, पछि एउटा रिले दोहोरी हामी सबै मिलेर पनि गाइयो।
म्युजिक, हजुर, एकदम एकदम,
अनि त्यसपछि अनि आज चाहिँ गीत रेकर्ड भयो, 3 दिन भयो, 3 दिनमा चाहिँ हजुर एकदम, हजुर एकदम,
गीत रेकर्ड, व्यस्त हुनुहुन्छ आज। लाइभ दोहोरी अस्मितासँग पनि गाउनुभयो, इप्सल सन्ज्यालसँग पनि गाउनुभयो, सिर्जना सन्तोष सुवेदी सरको सिर्जना, त्यसपछि रेजिना परियार दिदीको यति मिठो सिर्जनामा पनि आवाज दिनुभयो।
हजुर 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 एकदम।
यति बेला चाहिँ त्यति बेला होटेलमा गरिराख्दा, काम गरिराख्दा त्यो एप्रोनहरू के भन्छ त्यो लगाएर गीत गाइराख्दा र अहिले स्टुडियोमा आएर गाउँदाखेरि चाहिँ कस्तो फरक पाउनु भएको छ? दर्शकले गर्नुभएको यति धेरै मायालाई चाहिँ के भन्नुहुन्छ?
यसमा अब मैले बुझेअनुसार अब त्यहाँ गाउँदाखेरि यहाँ गाउँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि यहाँ गाउँदाखेरि त्यत्तिकै अब एकदम एडिट भएर आइसकेको जस्तो के मैले भनौँ न अब यति भयो नि हुन्छ भन्ने टाइपको, अझै गर्न त बाँकी नै छ धेरै कुराहरू है।
एकदम एकदम एकदम
अनि यस्तो नै रहेछ मेरो स्वर भन्ने चाहिँ भयो मलाई त्यो चाहिँ।
त्यस्तो भयो।
हजुर ल
ल अब जाँदै गर्दा एउटा भाइलाई चिनाएको एउटा टुक्का त सुन्नुपर्छ होइन दिदी? एउटा टुक्का सुनौँ अनि बिदा मागौँ।
हस्। भुल्ने छैन गरेको पाप तिमीले, पाउने छैन मबाट माफ तिमीले, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार ए निष्ठुरी भन कसले दियो तिमीलाई। हस्, धन्यवाद।
एकदम एकदमै मिठो, अत्यन्तै मिठो। ल जाँदै गर्दा दिदीलाई पनि एकदमै धेरै धन्यवाद। जुन दिन मैले बिनोद भाइको भिडियो बनाएको थिएँ त्यो दिन के भएको थियो भने हामीले बनाएका धेरै भिडियो यसरी नै बनाउँछौँ, भिडियोहरू चल्छन्, सबैले रुचाउनुहुन्छ, तर अफरहरू आइदिन्न, अवसरहरू आइदिन्न।
हजुर।
अनि त्यति बेला खल्लो महसुस हुन्छ कि हामीले यति भिडियो बनायौँ तर अवसरहरू आएन, केही गर्न सकिएन भन्ने हुन्छ।
हो।
बिनोद भाइको भिडियो बनाइरहँदा नि त्यो डर थियो, तर तपाईँहरू जस्तो अग्रजले यस्तो साथ दिएर भाइलाई स्टुडियोसम्म ल्याउनु भयो, लाइभ दोहोरीको एकदमै माग भएको बेला लाइभ दोहोरीहरू पनि गाउनुभयो। यो एकदमै ठुलो अवसरको लागि धेरै धन्यवाद र आउँदै गरेको गीतको लागि सफलताको शुभकामना। एकदम धन्यवाद।
धन्यवाद हजुर।